कुनै समय कविता, नाटक र साहित्यका अन्य विधा मार्फत परिवर्तन, असन्तुष्टि र क्रान्तिका कुरा हुन्थे। अहिले परिवर्तित अवस्थामा साहित्य कस्तो हुनुपर्दछ जस्तो यहाँलाई लाग्छ?
साहित्यको मुख्य काम के हो र राजनीतिको के हो? राजनीति पनि देशको निम्ति परिवर्तन चाहन्छ, साहित्य पनि देशको निम्ति परिवर्तन चाहन्छ। तर उनीहरूको काममा केही भिन्नता हुन्छ। साहित्यले जुन कुरा भन्न सक्छ त्यो कलात्मक हुन्छ, शाश्वत हुन्छ। राजनीतिको चाहिँ चिन्तन मात्रै हुन्छ। उनीहरूको काम के भने भइराखेको जो व्यवस्था छ त्यसमा त्यसलाई कसरी लागू गर्ने अथवा त्यसमा परिवर्तन ल्याउने, यी दुई कुरा कसरी लागू गर्ने इत्यादि योजना सोजना बनाउँछन् र होइन त्यसलाई परिवर्तन कसरी गर्ने भन्यो भने जनताको समर्थन चाहिन्छ। कहिलेकाहीँ नेता भनेको के हुन्छ भने देशको सम्पूर्ण जनताले पनि सोच्न नसकेको कुरालाई उसले आफ्नो जनतालाई, आफ्नो देशलाई अगाडि बढाउन सक्छ। र मुख्य चाहिँ के छ भन्नु होला भनेदेखि राजनीतिले परिवर्तन गर्यो तर लागू भएन। तर उनीहरूले सोचेको पनि राम्रो थियो तर लागू हुन सकेन भने यहाँनिर आएर चाहिँ साहित्यकारको काम अब यहाँनिर हुन्छ। उसको हृदय परिवर्तन कसरी गर्ने, कोणबद्ध गरेर क्रान्ति हेरेर जनताहरूलाई भोट लिएर जिन्दाबाद र मुर्दाबाद इत्यादि मात्रै गरेर समाज त परिवर्तन हुँदैन। त्यो एक बार त्यो भुल ल्याउला, तर क्रमशः साहित्य परिवर्तन कसरी गर्ने, समाज परिवर्तन गर्ने कसरी? जस्तो उदाहरणको निम्ति म भन्छु, अहिलेको परिवर्तनमा आएर महिलाले पुरुष र अधिकार पाउने कि नपाउने, उनी छोरीले छोरासरह बाउआमाबाट उसको के अरे अंश पाउने कि नपाउने, र अझ भन्नु हो भने पढ्न पाउने कि नपाउने,
स्वतन्त्र हुन पाउने कि नपाउने,
पहिल्यै छोरीलाई पढाउने भन्ने कुरा त्यति व्यापकता भएको थिएन। अब गरिब देशमा छोराछोरीलाई भेडा बाख्रा हेर्न पठाउनै पर्यो, बाउआमा काम गर्न जानै पर्यो। त्यो स्थिति अहिले चाहिँ छैन। त एक चिजलाई उठाउनको निम्ति त्यही मात्र उठ्न सक्दैन। यो सिङ्गो चिज छ, यसलाई उठाउनको निम्ति एउटा।
सानो टुक्रा मात्रै उठाएर सकिँदैन।
यहीँनिर साहित्यको भूमिका आउँछ भन्न खोज्नु भएको हो।
माने उसकै साहित्यले चाहिँ थाहा नपाइकन परिवर्तन गरे। लक्ष्मीप्रसादको साहित्यले देशको सौन्दर्य कसरी, माधव प्रसादको साहित्यले देशको सौन्दर्य कसरी हेरेको छ, यहाँका वीरहरूको, यहाँका जातिहरूमा जो एकता छ त्यो भङ्ग हुँदै गयो कि अझ मिल्दै गएको छ। सबैको आफ्नो आफ्नो विचार हुन्छ। जस्तो पृथ्वीनारायणको पालामा राज्य एकरूप गर्नको निम्ति के भने पृथ्वीनारायणको नेतृत्व अर्कै किसिमले गर्यो, ठिक छ, माने एकात्मक सरकारमा काम गर्यो। अब त्यो एकात्मक सरकारलाई पनि खण्डित गरेर मेरो पनि भाग ल्याऊ भनेर हुँदैन। त्यसो कारणले तिम्रो काम चाहिँ यो दाजुको काम राष्ट्रलाई एक राष्ट्र बनाएर उन्नतिमा लैजाने काम चाहिँ तिम्रो हो, पृथ्वीनारायण शाहको हो भनेर मैले लेखेँ राष्ट्र निर्माता। उसको भाइले चाहिँ मलाई अंश चाहिन्छ भन्यो, टुक्रिन्छ, त्यसो गरेर हुँदैन भने। तर अहिले त्यही कुरा पाएको छु, टुक्रा सङ्घमा सङ्घ एकातिर, अर्को के अरे प्रदेश एकातिर भएको थियो। अहिले पनि राष्ट्रिय त्यो एकता हो, राष्ट्रिय त्यो गौरव हो। जति के अरे प्रदेशमा टुक्रामा नेपाल विभाजित भए तापनि सिङ्गो नेपाल त चाहियो। यदि सङ्घ मजबुत भएन भनेदेखि प्रदेशहरू टुक्रिएर जान्छन्। प्रदेशहरू यदि अनावश्यक रूपले टुक्रिँदै गएर राष्ट्रलाई खण्डित गर्ने उसको के अरे इरादा छ भने त्यो चाहिँ के अरे राजनेताले बुझ्ने कुरा हो। तर त्यो बुझाइ त्यसलाई एकतामा लैजाने काम राजनीतिको अर्कै हुन्छ उसको पऱ्यो। तर लेखकले पनि त्यो कुरा बुझ्यो भने उसको अर्कै किसिमले त्यसलाई के अरे त्यो खण्डन, राष्ट्रलाई खण्डन गरेर थालेकोमा उसलाई मन पर्दैन, राष्ट्रिय एकतामा लैजान्छ।
अब यहाँनिर रूपमा राजनीतिज्ञले नेपालको एकीकरणलाई बलियो बनाउनको लागि विभिन्न कदमहरू चाले। त्यसमा पृथ्वीनारायण शाहको कालदेखि नै यहाँले विखण्डन हुनु हुँदैन भन्ने किसिमको खबरदारी गरे भन्नुभयो। अब यति बेला जुन विखण्डन त नभनौँ तर सङ्घीयताको कुराहरू या प्रादेशिकका कुराहरूमा जुन किसिमको बेमेल अहिले भइराखेको छ, यति बेला चाहिँ नि यहाँहरू जस्तो साहित्यिक क्षेत्रका मान्छेहरूको खबरदारी चाहिँ कस्तो हुनुपर्दछ त?
खबरदारी के हुनुपर्छ भने यदि राष्ट्रलाई एक हुने हो भने केही वर्ग चाहिँ धनी, केही वर्ग शिक्षित, केही वर्ग माथिल्लो, केही वर्ग चाहिँ तल, केही वर्ग चाहिँ के अरे निन्दित छुन नहुने, केही वर्ग चाहिँ सबभन्दा के अरे देउताको घरबाट आएको, केही वर्ग चाहिँ के अरे दुर्भाग्य भोग्नको निम्ति मात्रै जन्मिएको। यो चाहिँ अन्धविश्वास। राज्य एक बनाउनु छ भने एउटाको छोरोले पढ्ने पाउने, अर्काको छोराले पढ्ने अब व्यवस्था हुन सक्दैन। त्यसो भएको हुनाले उसको सोच पनि के हुनु पर्यो भनेदेखि हामी सबै के अरे यो राज्यका नागरिक हौँ भन्ने उसको मनमा स्वाभिमान हुनु पर्यो। एउटा बेलायतीलाई एउटा सिंह आयो भने पनि यहाँ अथवा अमेरिकन ऊ त राज्यकै प्रतिनिधित्व जस्तो हुन्छ, सायद नपरोस् त्यस्तो, तर एउटा नेपाली गयो भनेदेखि एउटा गरिब देशको केही पनि ऊ नहुने जस्तो मान्छेहरूले सोच्छन्। किनभनेदेखि उस तर जान त चिन्तन गर्ने ठुलो मान्छे गएको थियो, तर राज्यकै माथि नगएको हुनाले टेरेन।
त्यो के स्वाभिमानको कमीले गर्दा भएको हो?
स्वाभिमान भएन। त्यो एक राष्ट्रिय भावना चाहिँ सबैमा एक हुनु पर्यो, आफ्नो राष्ट्र। तर कन्जर्भेटिभ चाहिँ हुनु भएन। अनुदार चाहिँ समाज भिन्न भिन्न समाजलाई भिन्न भिन्न व्यवहार पनि गर्नु भएन। र राज्यको सन्दर्भमा मेरो देश ठुलो हो, मेरो जाति ठुलो हो भन्न थाल्यो भने हिटलरको जस्तो हुन्छ।
अब राष्ट्रकविज्यू, हामीले सिङ्गो राष्ट्रले यहाँलाई राष्ट्रको नायकको रूपमा नै लिएको छ। राष्ट्रकवि भनेको राष्ट्र नायकै पनि हो एक किसिमको। अब अर्को राष्ट्र नायकले देश बनाउने काम गरिराखेको छ, साहित्यिक क्षेत्रका राष्ट्रनायकहरूले खबरदारी गर्ने काम गरिराखेको छ। यति बेलाको चाहिँ नि राजनीतिक नायकहरूले जुन किसिमको राम्रो नराम्रो जे काम गरिरहेको छ परिणामले देखाएको छ। यहाँनिर म फेरि पनि दोहोऱ्याउन के चाहन्छु भने यहाँ एउटा साहित्यिक नायक भएको नाताले राजनीतिक नायकले गर्दै गरेको खराब कामको लागि यहाँको खबरदारी के हो?
फेरि त्यो मेरो खबरदारी चाहिँ साहित्यको उच्च चिन्तनको कविता लेखेर होइन, त्यो जस्तो उदाहरण म दिन्छु। एउटा घरको मानिसले आफ्नो नोकरलाई यदि ठिक काम गर्दथ्यो, करुणा भनेको त्यसको मनमा करुणा भनेको थिएन। तर नाटक हेर्न गयो, उसको के अरे कस्तो पौराणिक नाटक हो त्यो हरिश्चन्द्रको नाटक हेरेपछि उसलाई के लाग्यो, ओहो मैले त काम के पनि गरिरहेको छु, मेरो त हृदय हेरिरहन्छ, त्यो नोकरलाई मैले त्यस्तो काम गर्नु भएन भनेर त्यो साहित्यले हृदय परिवर्तन गराउँछ। प्रमुख रूपले हृदय परिवर्तन ठुलो कुरा हो। आज छोरीलाई पढाउन पर्छ भन्दा भन्दै पनि कति के अरे छोरा छोरा काम गरेको छ त। स्वार्थ त आफ्नै के अरे कोखको मान्छेलाई पनि अझै भिन्न किसिमले व्यवहार गर्ने त्यो बाध्यता समाजको प्रचलनले गर्दाखेरिमा भएको छ। राजनीतिले चाहिँ तिनीहरू बराबर हुनुपर्छ भनेपछि त्यो जहाँ लागु हुन सकेको छैन त्यहाँ चाहिँ साहित्य आउनुपर्छ। जहाँ के अरे जनतालाई केही थाहै छैन त्यहाँ राज्यले पहिले बोल्नुपर्छ। हाम्रा शहीदहरूले आफ्नो के अरे क्रान्ति, आफ्नो सङ्गठन गुप्त रूपले किन गर्न परेको? त्यो राज्यलाई अरूको हातमा गयो भने त मेरो हातमा रहँदैन हुँदैन। र एक किसिमको प्रशासन गरिराखेका हुन्छन् उनीहरूले, अर्को आएपछि अब जनतालाई सबैलाई अधिकार दिने त जस्तो के अरे राणाकालको बेलामा जहाँ जाति इत्यादि केही सब गरे तापनि जनता चाहिँ दोस्रो दर्जाको नागरिक थियो। जो मर्जी जो हुकुम सरकार, अब ख र जो धन सरकारको। तर अहिले त हुँदैन। हाम्रो नागरिक अधिकार चाहिँ सबै बराबर। महिलालाई उठाउन खोजिराखेको छ, वृद्धलाई के अरे भत्ता दिएर के अरे पाल्न खोजिराखेको छ। आदर्श जम्मै छ, तर त्यो लागू भएको छैन। त्यो लागू अलिअलि हुँदै गयो। त्यसको निम्ति एकातिर चाहिँ केही आर्थिक उन्नति पनि चाहिन्छ, अर्को चाहिँ हृदय विशाल किसिमको पनि चाहिन्छ। अब हृदय विशाल उदाहरण अहिलेको के अरे यो विद्युतीय प्रसारणले गर्दाखेरिमा एक ठाउँको कुरो चाहिँ अर्को अर्को राज्यमा पुगेको छ, तैपनि त्यसको नक्कल उनीहरूलाई मन नपरेको कुराको नक्कल गर्दैन। कसैलाई चाइनाको के अरे मन परेन अथवा रुसको मन परेन अथवा जापानको अथवा इन्डियाको जहाँको भनौँ भने मन परेन भने ऊ त्यो नगरेर एक देशको नक्कल नगरेर अर्को देशको नक्कल गर्न सक्छ, अथवा कुनैको पनि नक्कल गरेर आफ्नो देशलाई आफ्नै किसिमको गर्न सक्छ। तर त्यसलाई लागू गर्नको निम्ति के अरे साहित्य चाहिन्छ। मुख्य कुरा साहित्य अघि थियो कि राजनीति अघि थियो? लोक साहित्य त जहिले पनि थियो, आनन्दसँग गाउने मान्छेको स्वतन्त्रता भनेको त्यही हो। अब मलाई शुभ सुख दुःखहरूको गाई चराउने यो खेती गर्ने बेलामा साहित्य नै चाहिन्छ। राजनीति को राजा छ को शासक छ थाहै छैन। तर कवि को छ त्यो पनि थाहा नहुन सक्छ। आफै के अरे लोक साहित्यका के अरे लोकहरूले गीत आफै रचेर गाउन पनि सक्छन्। भने मलाई सोध्नुहुन्छ भनेदेखि मानिस मानिस भनेको साहित्यले हो, अनि राजनीतिले होइन भने पनि होइन, राजनीतिले पनि हो, तर राजनीति दोस्रो दर्जाको, पहिलो दर्जा चाहिँ साहित्य नै हो।
अब
राजा कति भइहाल्ने कुरा कसैले आफ्नो नागरिकलाई मार्न चाहन्छ, आमा गरिबको छोरा चाहिँ मार्ने होइन, त्यस्तो स्थिति बनाउने, आफ्नो छोरा चाहिँ विदेशमा पढेर विद्वान भएर आउने स्थिति बनाउने चाहिँ राजनीति हुन्छ। अनुदार राजनीति त्यो हो। उदार राजनीति चाहिँ आफ्नो छोरो र जनताको छोरो उसले बराबरै उसले अधिकार पाउनुपर्छ र संविधानमा त्यही लेखेको हुन्छ। तर संविधानमा लेखे तापनि तर उसको जीवनमा त लागू भएको छैन। त्यसो हुनाले जीवनमा लागू हुनुको निम्ति हृदय परिवर्तन गर्यो। हृदय परिवर्तन चाहिँ साहित्यले गर्छ।
राष्ट्रकविज्यू, यो राजनीतिमा अनुदारता व्यापक छ, राजनीतिमा अनुदारता व्यापक छ, जसको कारणले साहित्यलाई आजको दिनमा माथि उठ्नबाट या सम्मान गर्नबाट या सर्वव्यापकता ल्याउनबाट के राजनीतिज्ञहरूले रोकेकै हो या यसलाई जलमल नगरेकै हो?
हो।
होइन भने त व्यवहारमा यी कुराहरू लागू हुनुपर्ने, राजनीतिक चेतना आउनुपर्ने हो, त्यो नआएकै हो त?
केही अंशमा त्यो पनि हो, किनभने कुनै पनि राष्ट्र एकैचोटि के अरे अधिकार आफ्नो बुझ्न सक्ने किसिमको थिएन। अब जस्तो विश्वमा महिलाहरूको अधिकार उनीहरूले चुनावमा भाग लिन पाउने कति उन्नतिमा गइसके पनि महिलाहरू के अरे भोट हाल्न पाउँदैन थियो। अब के अरे जब वैज्ञानिक तपाईँहरूले पनि उन्नति हुन थाल्यो र मान्छेले जो आफै कमाएर खान सक्ने त्यस्तो स्थिति हुन थाल्यो, त्यसपछि उसले पढ्न थाल्यो, त्यसपछि मात्रै अब उसको उन्नति हुँदै गयो। र आर्थिक उन्नति र शैक्षिक उन्नति दुईवटा सँगसँगै हुनुपर्छ। शैक्षिक, अब शैक्षिक उन्नतिले के हुन्छ भनेदेखि दुवैजना पठित छ भनेदेखि समाजले नमाने पनि, राष्ट्रले नमाने पनि दुवैजना मिलेर बस्छन्, उत्पादन गर्न सक्छन्, खान सक्छन्। यदि शिक्षा छैन भनेदेखि जसले जे भड्काइदिए पनि त्यो दुईजना चाहिँ अलग अलग हुन्छन्, अथवा के अरे अन्धविश्वासको तवरले एक भइराख्छन् अथवा अन्धविश्वासको तवरले के अरे माथि जान्छन्, त्यो भन्न सकिँदैन। तर आर्थिक उन्नति जति शैक्षिक उन्नति भनेको चाहिँ विचारको उन्नति, विचारको एकतिर के अरे विचारको, अर्कोतिर के अरे दुवै चिजको। र तपाईँले भन्नु उदार हृदय, उदार हृदय नभइकन होइन, अब के अरे मेरै छोराछोरी चाहिँ माथि जाउन्, मेरै जात माथि जाउन्, अरू चाहिँ नजाउन् भन्यो भने त्यो हृदय उदार हृदय भएन। र त्यसलाई जन्माउने कसले त? जन्माउने त दुवैले हो। तर राजनीति चाहिँ के अरे स्पष्ट रूपले थाहा पाउने किसिमले आन्दोलन गरेर मान्छेहरूको हुल उठाएर बुझे पनि नबुझे पनि उसले बुझ्नुपर्ने कुरा एउटा नेताले बुझ्यो, अनि त्यो लागू गर्यो अनि परिवर्तन गर्यो, त्यो ल्याउँछ। साहित्यकारको त्यो होइन। साहित्यकारले त लेख्यो, पढ्यो कि पढेन सोध्न जान्छ, कुरा भएन भएन होइन। अब उसले कस्तो लेखाएको छ, समाजको परिवर्तन कस्तो भएको छ उसलाई थाहा छैन। तर साहित्यकारले के विचार गर्नु पऱ्यो भनेदेखि अहिलेको स्थितिमा साहित्य यो हुन पऱ्यो, त्यो बुझ्नु पऱ्यो। तर कहिलेकाहीँ के हुन्छ भने वर्तमान समयलाई मात्रै साहित्यको ऊ हुँदैन, शाश्वत कुरा। यदि करुणा, प्रेम इत्यादिको प्रचार भइरहेको, न्यायको निम्ति के अरे साहित्यले बोलिराख्यो भनेदेखि त्यो थाहा नपाइकन परिवर्तन हुन्छ। तर शिक्षित नभइकन कुनै पनि राष्ट्र माथि पुगेको छैन। आन्दोलन गरेर चाहिँ केही राष्ट्र माथि गएका छन्, तर शिक्षित नभइकन चाहिँ माथि जान सकेका छैनन्। हामी चाहिँ ढिलो भयौँ, ढिलो भयौँ होइन, ढिलो भयौँ, त्यति उ गर्न सकेका छैन। प्रशासन के अरे अब शैक्षिक उसमा पनि अब एक वर्गलाई चाहिँ पढाउने स्थिति मिल्यो राज्यले, अर्को वर्गलाई चाहिँ पनि के अरे उसैले उही वर्गले नै उठाउन सक्यो भने हुन्छ। र दुवै वर्गलाई राज्यले के अरे उठाउनुपर्छ, राज्यले पनि भेदभाव गर्नु हुँदैन।